जय शम्भो, जय नेपाल, हर हर महादेव। सबैजनालाई नमस्तेका साथसाथै शुभ प्रभात and love you all. So welcome back to my channel guys. So आज चाहिँ एकदमै मर्निङ मर्निङ ब्लग्स लिएर आएको छु। बिहान बिहानै उठेर चट्टसँगले मन्दिर गएर टिका सिका लगाइदियो। अनि म चाहिँ अब हल्का आज चाहिँ लङ टाइमपछि थाहा होला नि फेरि यो कुन ठाउँ हो भन्ने कुरा है। सो आज चाहिँ हामी चाहिँ लेखनाथ चोकबाट एक राउन्ड घुमेर म तपाईँहरूलाई लिएर जाँदैछु है। सो आफ्टर लङ टाइम यस्तो स्ट्रिटमा ब्लग गरेको मजा चाहिँ मजा आउँछ। जय श्रीराम। देख्यो, जय श्रीराम। अब यहाँ जय श्रीराम भनेर रिसाउनुहुन्छ फेरि, हामी अर्कै भन्नुपर्छ, अल्लाहु अकबर होइन। सो हामी जस्तो मान्छे छ त्यही अनुसारले हामीले चाहिँ बिहेभ गर्नुपर्छ guys. So we should respect each and every one होइन। लाइफमा सबै धर्मलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ। यही नै महादेवको धर्म हो, बुझ्यौ त। महादेव बिलिभ्स अपन कर्म, कर्म गर्नु होइन, त्यस्तो गाइस। सो अहिले चाहिँ हामी ठ्याक्कै आइसक्यौँ हामी चोकतिर होइन। यो चाहिँ लेखनाथ चोक हो। लेखनाथ चोक यताबाट देखिन्छ तपाईँहरूलाई। हेलो अङ्कल, मर्निङ। सन्चै हुन्छ?
सन्चै।
बिहान बिहान कति बजी आउनुहुन्छ बिहान यहाँ?
बिहान म 5 बजी।
5 बजे? ल ठिक छ है, ठिक छ। त्यस राम्रो छ नि सबै भगवान्को कृपाले।
ठिकै छ।
मन्दिर जानु भएर नि यार, आज सोमबार हो। मन्दिर जानुपर्छ नि त बिहान बिहानै। हाम्रो भाइले पुरी पकाउँदैछ। हाम्रो भाइसँग हल्का गफ गरिदिएर आइदिउँ न मोटे भाइसँग। के पकाउँदै रहेछ हेरौँ है त। जस लङ टाइमपछि अब ब्लगिङ गरेर आउँदाखेरि चाहिँ होइन दामी मजा आइरहेछ। यहाँ पनि छ पुरी दोकान, यहाँ पनि छ हाम्रो भाइले बिहान बिहानै पुरी। के छ भाइ, पुरी छ? पाकिसक्यो? ल अहिले एकछिनमा आउँछु ल। सो अहिले बिहान बिहानै पुरी खान चाहिँ आएको होइन म। जस भाइले पुरी पाकिसक्यो देख्यो, 6 बजे पुरी पाक्छ यहाँ। 6 बजे कि 6:30 बजे होइन, देश बज्न चाहिँ धेरै भइसक्यो, 6 बजेभन्दा धेरै भइसक्यो। म चाहिँ आज बिहानै 4 बजे उठ्दिएको र यो बाटो हिँड्दा चाहिँ मलाई हल्का अप्ठ्यारो लागिरहेको छ, लङ टाइम पछि उठेर होला। बहिनीले चाहिँ टिका, जय श्री कृष्ण, राधे राधे। आमा गोरे दाइलाई फेरि सबै थाहा छ नि फेरि। अब यो मोन्टु अङ्कल आउनु चिया खान, चिया खान आउनु, चिया आउनु, पर जाने के, आउनु छिटो। मोन्टु अङ्कल छ यहाँ, हाम्रो सैलुन पनि छ कटिङ। को कपाल काट्दैछ हेरौँ है। ओ काले मामा के छ, कपाल काट्न आएको? काले मामा कपाल काट्ने हो आज? गाइज कस्तो ह्यान्डसम देखिरहेको छु। सोध्छु ल मान्छेलाई कपाल काट्नु कि नकाट्नु भने। कपाल काट्नु कि नकाट्नु कि ठिक छ? ठिक छ। 100 रुपियाँ दिने भए चाहिँ काटिदिन्छु। मार्छ फेरि, हल्का रमाइलो मात्र गरेको होइन। सो अब मोन्टु अङ्कललाई भेटेको छु अहिले लङ टाइमपछि। चिया खाने? दुध चिया कि अर्को चिया?
जाऊ न खाऊ खाऊ जा, खाएर खाएर
आउनु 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 आउनु, जाउँ ल चिया खानलाई। चिया खानुहुन्न? अनि तपाईँलाई कहाँ मिठो लाग्छ चिया?
जाए भएन त घरेलुमा पस्छु बिहान।
सो आज चाहिँ हामी वीरेन्द्र स्कुल अगाडि गएर चिया खाने होइन। अनि let's see Montu uncle आजकल फ्रेसमा पुरै?
एकदम फ्रेसमा 1.5 महिनादेखि फ्रेस भयो, झल्ले सुली त भएको थिएँ।
किन बिरामी हुनुभयो क्या हो? हो र? के भएको रे? खुलित?
यो झन्डै माथि पुगेको थिएँ।
ए माथि पुगेर चाहिँ मलाई चाहिँ याद गर्नु नि, भाइले कहिलेकाहीँ यसो चिया खुवाएको थियो भनेर, बुझ्नुभयो?
ल
भगवान्लाई यसो भन्नु अनि।
याद गर्छु नि त, नगर्नु भइहाल्यो कसलाई गर्नु त।
त्यही भएर रक्सी धेरै खानु हुँदैन गाइस। कति वर्ष पुग्नुभयो अहिले?
म 52 पुगेँ।
52। अनि 52मा हेर त 60 क्रस जस्तो देखिन्छ बुढालाई। त्यही भएर रक्सी धेरै नखानु केटाकेटी हो है।
त्यही त बिगारो।
अहिले चाहिँ खानुहुन्न कि खानुहुन्छ कहिलेकाहीँ?
खाले
जस ठिकै हो, नखाएकै राम्रो होइन। रक्सी भन्ने कुराले चाहिँ एकदम असर गर्छ शरीरलाई। र हामी चाहिँ चिया खाने दोकानमा अगाडि पनि आइपुगिसक्यौँ, अङ्कलहरू हुनुहुन्छ। सो लङ टाइमपछि म चाहिँ वीरेन्द्र स्कुल आएको है। यो चाहिँ हाम्रो वीरेन्द्र स्कुल हो। आउने त अङ्कल, हामी यताबाट जाने।
आउँदै
तपाईँको फेमस डाइलग भनिदिनु न एकचोटि। अनि
के सबै बिर्सिराखेँ, यो पऱ्यो।
ला झ्याप हुँदा मात्र रहेछ यार अङ्कलको त यार डाइलग पनि अहिले बिर्सिनु भएछ डाइलग होइन। एउटै चिया खाने दोकान रहेछ, यहीँ गएर खाइदिउँ। यता भित्र पनि छ चिया खाने दोकान त होइन। गाडी आयो केटाकेटी हो, भद्रपुर जाने होइन। बा कसरी हेऱ्यो यार, मलाई त आँखा तरेर यो मान्छेले होइन। मैले चाहिँ हल्का रमाइलो मात्र गरेको। यहाँ पसल बन्द रहेछ अहिले। के यार गोबर टाँसियो यार खुट्टामा यार। एक्जाम भइरहेछ क्या हो अहिले? हो अङ्कल, एक्जाम भइरहेछ?
खै मलाई थाहा छैन बाबु।
अब बहिनी एक्जाम भइरहेछ हो?
अँ, रिइक्जाम हो।
एसएलसीको कतिको?
होइन, 11को।
11को। ल
एसएलसीको त अहिले के हुन्थ्यो?
अहिले एसएलसीको उयो भयो नि त, खै ल चिया खाऊँ न अङ्कल, तपाईँ कस्टमर जस्तो तपाईँ बस्नु भएको छ। मन्डु अङ्कल आउनु, 2 कप चिया
हुँदैन भन्नु।
बस्नु यार, 2 कप 2 कप मिठो बनाउनु है फेरि होइन।
फेरि आउनु पर्यो।
तपाईँले खाइसक्नुभयो चिया? बिहान बिहान मर्निङ वक ठिक छ ल। आज चाहिँ हाम्रो स्कुल होइन एक्जाम चलिरहेको रहेछ स्कुलमा होइन, स्कुलभित्र जाउँ भन्ने सोचिरहेको थिएँ तर अब अहिले नजाने, जाने स्कुलमा घुम्नलाई एकछिन
अहिले खोइ विद्यार्थी बाहिरै उभिराखेको छ।
एकछिन बस्दै गरेर म भित्र गएर आइहाल्छु।
भित्र कसो ल म बसेको छु त्यहाँ बन्दै गर्नुहोस् न ल।
ल चिया बन्दै गर्छ, एक्जाम नदिए पनि यसो कलेज हेरेर आइदिउँ न। केटाकेटीहरू बसिरहेको छ यतापट्टि है। बा को बहिनी रहेछ यार यो त। स्कुल हेर्दै राम कति भयो यार यो कलेज। अस्ति चाहिँ आएको थिएँ टेबल टेनिस खेल्नलाई, सरहरू पनि रहेछ यार, नजाउँ यार भित्र त। बिहार सबै फेल भएको हो केटाहरू, सबै फेल। एसएलसी 11मा फेल भएकोहरूको अनुहार देखाइदिएछु केटाकेटी, हेर्नु होला। यसरी राम्ररी पढ्नु त्यही भएर। बा पब्जी खेल्दैछ कहाँ पास हुन्छ त अनि केटाहरू यार। अलिक चोर्नलाई पनि आइडिया लाग्नु, चोरेर पास भइहाल्छ। म त चोरेर पास भएको 11 12 हल्का पढिदिइहाल्यौँ। ह्यान्ड राइटिङ त बबाल रहेछ यार भाइको। सब्सक्रिप्सन अरे, the amount pay by of the कस्तो खालको इङ्ग्लिस हो यो त। The amount pay by of the organization by to maintain the membership of sub. ए ल भाइ लु, अनि यस्तो एन्सर लेखेपछि कहाँ पास हुन्छ त अनि? गाइज एन्सरै जे म कपिड छ होइन, त्यही भएर हाम्रो सरहरू पर हुनुहुन्छ। अब म चाहिँ चिया खान जाँदैछु, धेरै बेर नबस्छु मलाई यहाँ, अलि फेरि ऱ्याक हुन्छ फेरि। सो अब के भन्नु, अब यस्तै हो, अब एन्सरै गलत छ अनि त्यही सारेसी कहाँबाट पास हुन्छ त होइन। एन्सर सुरुमा राइट कपी गर्ने हो, चोर्दा पनि अलिकति दिमाग राखेर चोर्ने हो होइन। सब यो बहिनीहरू पनि फेल भएको हो, यो बहिनीहरू पनि सबै नपढेर सबै फेल भएको हो। यहाँ फेरि रिएक्जामको लागि आएको हो, सबै 11को फेल भएको बहिनीहरू हो। यो बहिनी पनि फेल भएको हो। कतिमा कम्पार्ट कुनमा लाग्यो?
एउटा अकाउन्ट।
केमा? अकाउन्टमा। अकाउन्ट जस्तो सब्जेक्टमा पनि फेल हुने हो र? हामीले एकाउन्टमा त 100मा 99 लगाइदिएको थियो, हल्का मजाक गरेको। हामी चाहिँ जस्ट पास भएर पास भएको, तर फेल चाहिँ भएन म 11 12मा। देख्नु मन्टु अङ्कल, यस्तो घुम्दै हिँड्छु होइन, पढ्दिनँ त्यही पनि म पास भएँ के।
पास भएको छु होइन।
किन थाहा छ? मन्दिर डेली जान्छु नि त, शम्भुको कृपाले होइन।
मन्दिर हेर्छु त।
जो काम गर्दैन मन्दिर पनि जाँदैन फेल भइहाल्छ नि होइन।
फेल भइहाल्छ। हामी जहिले बिहान त्यहाँ पुगेकै हुन्छ भनेपछि जय शम्भु हर हर महादेव।
जय शम्भु हर हर महादेव भनिदिनु त। तपाईँलाई महादेव भनेपछि चाहिँ के लाग्छ महादेव भनेर?
सबभन्दा मलाई ठुलो लाग्छ देउतामा।
हो तपाईँ पहिला मन्दिर आजकल जानु हुँदैन नि, तपाईँ पुगेर आइसक्यो, दोकान खोल्नुहुन्छ नि त नि।
म त जहिले बिहान पुगेर आइसकेँ।
ल ठिकै छ केटाकेटी, मन्दिर जानुपर्छ पास हुनलाई भए पनि होइन त।
हो हो
ल हाम्रो अङ्कलको मिठो चिया आइसक्यो, राख्नु अङ्कल यहाँ।
आइसक्यो, खाउँ खाउँ
अङ्कलको त हामीले यहाँ काठको घरदेखि खाएको यार, अङ्कल त चिन्नुहुन्न यार आजकल हामीलाई होइन, ठुलो भइसक्नु भयो अङ्कल।
चिन्नु हुँदैन हामीहरूलाई। हो खाउँ चिया
ल मन्टु अङ्कल चेस, रक्सी चेस होइन, हामी चिया चेस गर्ने हो।
होइन रक्सी होइन चिया चिया।
दामी दामी नि, लङ टाइमपछि यस्तो मिठो चिया खाएको यार घर बाहिर, दामी लाग्यो यार।
दामी दामी।
कति बजीदेखि एक्जाम बहिनी? अब सुरु 7 सकिसक्यो? ए 7 बजेकै छैन, 7 बजेकै छैन।
सुरु 7 बजेकै थियो, अहिले छिटो उठेछौँ हामीले।
ठिक छ यार, मिठो यार माको नि दामी रहेछ यार।
हो
चिया खाऊ भाइ, मिठो रहेछ। मन्दिर गयो पास हुन, मन्दिर गएर आउनु अनि पो पास हुन्छ त अनि। मन्दिर पनि जाँदैन पढ्दैन पनि, अनि कहाँ पास हुन्छ त अनि। अन्त केटाकेटी हो। ल हल्का हामी चिया खान्छौँ, चिया खाइसकेपछि तपाईँहरूसँग फेरि भेट्नेछौँ है त। सो गाइज फाइनली हामी चाहिँ मिठो चिया अङ्कलकोबाट खाएर चाहिँ हामी जाँदैछौँ र मोन्टु अङ्कल यता, हामी यता जान्छु है।
हामी यता हो मिठो मिठो चिया खाएर अनि
सो that's why खै मुमा गरिदिएको। ल ल मोन्टु अङ्कलले बाई बाई भन्नुभयो। रक्सी खानु कि नखानु केटाकेटी?
बाई बाई नखानु।
रक्सी नखाऊ है त। ल जय शम्भो, जय शम्भो।
हो जय शम्भो।
ल गाइज यहाँ हाम्रो चाहिँ कुकुरले चाहिँ यहाँ बिस्कुट प्लास्टिकसँगै खाँदैछ। ले त्यो बिस्कुट they, र्याल चुहाएको छ, धारो छ पक। तेरो बाजे भाइले बिस्कुट दिएको हो होइन, भाइले बिस्कुट दिएको थियो, प्लास्टिकसँगै खाना आँट्यो क्या यसले चाहिँ।
तर खोल्दैन
खोलिदिनु अङ्कल, केही हुँदैन,
मेरो चिप्लो भइसक्यो त मेरो।
खोलिन्छ। यहाँ दाँतै ढोकिसक्यो। खोइ गाह्रो छ, एकैछिन पर्खिनु केटाकेटी हो। यहाँ हाम्रो दुईजनाले जम्पीहरूले पर्खिरहेको छ, जम्पीहरूले। पक पक ल गिलो बनाएछ नि यसले त। ल अङ्कलको चिटिक्क परेको दोकान छोडेर जाँदैछौँ हामी। ला यार मुला खा खा। सो बाई बाई अङ्कल। अब चाहिँ म एक राउन्ड यताबाट गएर उहाँ दुध डेरीमा दुध लिएर घरतिर जाँदैछु। र म सँगसँगै आएँ त हौ। दामी दामी। त्यही भएर समयमा मिहिनेत गर्नुपर्छ। यसरी फेल भयो भने फेरि हल्का दाग लाग्छ नि त हाम्रो जिन्दगीमा भन्नाले पनि केही हुँदैन। कहिलेकाहीँ फेल हुने हो, पास हुने हो, पढ्ने हो, मिहिनेत गर्ने हो होइन। म चाहिँ फेल चाहिँ भइनँ, 11-12 पनि भइनँ, एसएलसी पनि भइनँ होइन। पढ्न पनि पढिनँ, नपढे पनि पास चाहिँ गरेँ मैले। ओके, त्यस्तो खालको स्पिरिट हुनुपर्छ आफूमा चाहिँ। मेन कुरा भनेको चाहिँ यो लेख्नु चाहिँ अलिकति पर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने लेखेन भने चाहिँ धेरै कुरा हुन्छ नि त, लेख्ने कुराहरू धेरै हुन्छ क्या हाम्रो उयसमा। यतैबाट गएर उता दुध लिनु जान्छु है। सो तपाईँहरूलाई मन्दिर पनि दर्शन गराइदिइहाल्छु केटाकेटी हो। हाम्रो बब दाई आउनुभयो, बब मार्ली दाई। No woman no cry, no woman no cry भन्ने खालको गीत दामी छ बब दाईको, गएर सुन्नु होला र सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सिनु होला बब दाईलाई है। सो बाई the way मैले तपाईँहरूलाई चाहिँ के भन्दै थिएँ भने चाहिँ पास कसरी हुने है, म्याक्सिमम् कुराहरू चाहिँ ला चरा मरेको रहेछ। सो के हुन्छ भने चाहिँ हाम्रो चाहिँ एसएलसी या +2 हरेक सब्जेक्टमा होइन लेख्ने कुराहरू धेरै हुन्छ नि त, चाहे जेसुकै होस् त्यहाँ लेख्ने कुराहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ आउट नलेज क्या आफ्नो राइटिङ स्किल चाहिँ बबाल हुनुपर्छ। तपाईँलाई मैले 100% दावा गर्छु होइन। अब 11-12 या एसएलसी मैले अलिक कमै पढेँ भनौँ न, त्यति साह्रो मिहिनेत नगरी पढेँ, तर लेख्ने कुराहरू जस्तै like write about your surroundings भनेपछि अब त्यसमा के के पर्छ त्यो कुरा चाहिँ आफूले लेख्न सक्नु पऱ्यो कि, त्यही हो मेन कुरा। त्यसरी गऱ्यो भने चाहिँ पास हुन्छ 100%। ठिकै छ, सबैजनालाई बेस्ट अफ लकका साथसाथै अब आउँदो एक्जामहरूमा चाहिँ फेल नहुनु होला होइन uncle? Morning uncle, morning, good morning. So हामी चाहिँ मन्दिर आइपुगिसकेको छौँ। आज सोमबार, सोमबारको दिन अब के भन्नु यस्तै हो होइन, सबजना मन्दिर जान्छन् सोमबार मात्र, सोमबार मात्र नजानु होला, अरू दिन पनि जानु होला। Because सोमबार मात्र गएर होइन भात मात्र खाएर हुँदैन, पानी पनि पिउनुपर्छ क्या guys. So this is the life. So यहाँबाट दर्शन गर्नु होला। सो गाइस फाइनली सबैजनालाई बाई बाई भन्न चाहन्छु होइन। Have a good day everyone, take care. र भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि दुई दिनको जिन्दगीमा मिहिनेत गर्न चाहिँ हामीले छोड्नुहुन्न है त। है त, love you all, take care. Jay Shambhu, Jay Nepal, Har Har Mahadev.